हेर्नु त यस्तो कामहरू गर्न सकिँदो रहेछ। यो पनि अब एउटा उहाँहरूको व्यक्तिगत लागि होइन, व्यक्तिको लागि होइन, यो बनाइसके पछाडि धरान उपमहानगरपालिकाले उहाँ विदेशीले बचाउँदैनन् हाम्रो देशको शान भनेर चाहिँ भन्नुभएको छ यहाँ।
मट्टीतेल बोकेर हिँड्नुहुन्थ्यो। अनि त्यहाँनिर बोकेर हिँड्नुहुन्थ्यो नि। हाम्रो पालामा त परेन, हामीले चाहिँ चामलसम्म चाहिँ बोक्यौँ माथि सिङ्खोलासम्म।
चामलसम्म चाहिँ बोक्नुभयो।
सिङ्खोला, धारापानी, ओख्रे, ढुङ्गे भन्छ। अनि त्यहाँबाट उता हुँदै हुँदै छिन्ताङ पनि पुगिन्थ्यो। पहिलेको बाटो चाहिँ अब उता बाटो नहुँदाखेरि भेट बसन्तपुर नहुँदाखेरि हामीले यताबाट।
ए नहुँदाखेरि यताबाटै थियो। है हाम्रो यो संस्कृति पार्क बिहानको समय चाहिँ यस्तो देखिन्छ, सुनसान छ, शान्त वातावरण। हामीले सुन्न सक्छौँ चराचुरुङ्गीको आवाज, बाहेक अरू केही आवाज सुन्न सक्दैनौँ, किनभने यसरी यहाँनिर बिहानै घुम्न त आउनु भएको छ, तर पनि उहाँहरू साइलेन्ट मोडमा हेरिरहनु भएको छ। पारिपट्टि एकजना हाम्रो सर हुनुहुन्छ भने वारिपट्टि पनि यसरी सुनसान छ। छे यहाँनिर माथि चरा कराइरहेछ, काउन्टर, त्यो शान्त वातावरण छ, आनन्द। पारिपट्टि हाम्रो त्रिफुल, यतापट्टि हाम्रो रोज गार्डन। यसरी फुलहरू फुलिरहेछन्, रोजहरू ठकमक्कै छ। आनन्द, कस्तो मिठो बास्ना आइरहेछ गुलाबको। विभिन्न कलरका रोजहरू छन्। माथिल्लोपट्टि हाम्रो यहाँनिर रहेका फोहोरहरू हाम्रो यहाँनिर कर्मचारीहरूले उठाउँदै हुनुहुन्छ। र यहाँदेखि यता पनि जान सक्छौँ हामी। यहाँनिर यतादेखि टन्नै छ हाम्रो रोजहरू। नजिकै हाम्रो झाँक्री दह रहेको छ र त्यहाँदेखि माथितिर चाहिँ हाम्रो आराधना गोर्खा चौतारी रहेको छ र यसै गरेर यहाँनिर हामीले कोइन पनि फाल्न सक्छौँ। चाहिँ नजिकै रहेको हाम्रो झाँक्री दह चाहिँ यहाँनिर फेरि यसतिर चाहिँ फुलहरू फुलिरहेका छन्, सयपत्री फुलहरू। कस्तो आनन्द है, चराचुरुङ्गीको आवाज मात्रै हामीले सुन्न सक्छौँ। यहाँनिर यताबाट यस्तो सुक्खा मौसममा पनि फुलहरू। ओहो, चरा कतानिर छ? ए यहाँ रहेछ चरा। ऊ कस्तो राम्रो हो, हेर्नु त। चराचुरुङ्गीहरूले यसरी रमाइरहनु भएको छ उहाँहरू। अर्को पनि आयो, अर्को कता आयो? ओहो, कस्तो राम्रो चराहरू। एउटा यहाँनिर छ, यहाँनिर छ एउटा चरा, यहाँनिर छ, आनन्दले बसिरहेको छ। कति शान्त छ यहाँनिर। जुन संस्कृति पार्क बनिसके पछाडि यहाँको बोट बिरुवाहरूलाई संरक्षण गरिसके पछाडि चाहिँ यसरी चराचुरुङ्गीहरू पनि उहाँहरूको खेल्ने ठाउँ रमाउने ठाउँ बनेको छ। यतानिर चाहिँ हाम्रो गार्डन वानेम त्यो हेर्नु त बगरमा हाम्रो आँपहरू हुर्केर त्यत्रो भइसकेको छ। लिचीहरू यसरी, ओहो यसपालि लिची पनि फुलेछ के हो, फल्छ के हो? ल लिची यसपालिदेखि ल यसरी फुलेको रहेछ है। यसपालि फल्ने रहेछ यो लिची। ओहो लिची थुप्रै फल्ने रहेछ यसपालि, एउटा दुईवटा यहाँ पनि फुलेछ लिची। ल यसपालि लिची फलेछ, फल्ने भएछ। यतापट्टि हाम्रो संस्कृति पार्क तल्लो साइडबाट चाहिँ यस्तो देखिन्छ। यसरी ढकमक्कै फुलिरहेछन् बगनबेली फुलहरू। शान्त छ, आनन्द छ, सुन्दर। जता हेऱ्यो पनि फुलै फुल। पार्कमा बगरमा बोट बिरुवादेखि लिएर फुलहरू र फलहरू पनि फलिरहेछन् र केराहरू पनि कति फलिसकेको छ। हाम्रो नजिकै छ हाम्रो नर्सरी। यहाँदेखि चाहिँ अब हाम्रो अब वर्षाको समय असार साउनतिर होइन, साउन भदौतिर अब बिरुवा रोप्ने समय आइसकेको छ। त्यो बिरुवा चाहिँ यहाँबाट रोपिन्छ लगेर। यसो हेर्नु त बगरमा यसरी बोट बिरुवाहरू। ल यो चाहिँ हाम्रो श्रमदान चौतारीको तल्लो साइड तपाईँहरूले देख्न सक्नुहुन्छ। यस्तो छ र किसान यसरी हामीले बाबाहरूले चाहिँ यहाँनिर यसरी हलो कोदालो गरेर बारीमा फलफुल के अरे खेती लाएर हामीलाई पाल्नुभएको। र यसरी चाहिँ यता तल पनि काम चाहिँ हुँदै रहेछ। ल फुलहरू पनि फुलिरहेछन्, सयपत्री फुल। नमस्कार है दिदी, नमस्कार।
नमस्कार।
के गर्दै हुनुहुन्छ?
ओ यो डस्टबिनहरू खाली गरेको नि।
ए यहाँको के अरे फुलहरूलाई पानी लाउने काम पनि तपाईँको हो?
अँ,
ए ल भनेपछि यो के को डस्टबिन?
यो फाइबरको
फाइबरको मुढा के अरे काठको।
आज फोहोरको गाडी आयो कि अनि सबै
ए आज फोहोरको गाडी आयो।
सफा गरिदिएको नि।
यहाँको जति पनि फुलहरू छ तपाईँले पानी लाउने हो?
अँ,
पानी चाहिँ बिहान लाउनुहुन्छ कि बेलुका लाउनुहुन्छ नाना?
अहिले त बिहान पनि कहिले त नत्र बेलुका पनि दुईचोटि लाउँछु। कहिले चाहिँ अब बिहान मात्रै, कहिले बेलुका मात्रै।
कहिले कहिले चाहिँ दुईचोटि पानी अब भएको बेला चाहिँ कसैले पानी चलाएन भने चाहिँ दुईचोटि लाउँछ।
ए ए दुईचोटि लाउनुहुन्छ। ओहो, ल हेर्नु त फुलहरू फुलेर। ल रोसन्दान चौतारी
फुल हेर्नु नि कस्तो राम्रो फुलेको यस्तो।
कस्तो राम्रो फुलेको छ है। त्यहाँ पनि फुलेको छ। तपाईँले रोप्नु भएको?
अँ
ए भनेपछि यसो खाली खाली ठाउँमा चाहिँ फुल रोप्नु भएछ है।
फुल फुलेको कुनैको कस्तो अर्कै खालको भयो, कस्तो राम्रो होइन।
ए भाले फुल फुलेछ।
कुनैको राम्रो, ऊ तल्लो स्टेपमा कति राम्रो फुलेको
अँ मैले देखेँ अघि।
स्टेपको चाहिँ राम्रो भयो।
यसै गरेर उहाँले गार्डन नै स्याहार्ने काम चाहिँ उहाँले गर्नुहुँदो रहेछ। यता पनि पानी लगाएर चटिक्क यहाँ पनि फुल फुलाउने अब होइन।
यहाँ चाहिँ एउटा गिलास थियो, जहिले पनि बिहान बिहान पानी सारिदिने भन्दै थियो, कसले लग्यो लग्यो।
ए
गिलास।
यहाँनिर चाहिँ हाम्रो बाटोको काम हुँदैछ भने यसरी यहाँनिर घर निर्माण हुँदैछ, मौलिक घर। ल यसरी चाहिँ चट्ट लगाएर यहाँ उतातर्फ बाटोको काम। र तपाईँहरूलाई म आज मौन्त क्षेत्र लाँदैछु है। ल है यसो गरेर हो यहाँदेखि उकालो जानुपर्छ, थोरै उकालो। त्यहाँबाट घाम झुल्किँदैछ। म उकालोतर्फ जाँदैछु। यतानिर हाम्रो गोर्खा चौतारी बन्दैछ। मौन्त क्षेत्रतर्फ गइरहेको छु। त्यहाँ पुगेपछि बोल्न पाउँदैन। तपाईँहरूलाई भिडियो चाहिँ सर देखाउने छु, भिडियो हेरेर साथ दिनुहोला। मौन्त क्षेत्र नआएको पनि धेरै भएको रहेछ म। ल के कति परिवर्तन भएछ तपाईँहरूलाई म देखाउने छु। है त्यहाँबाट यसरी डस्टबिन फोहोरहरू राख्छौँ। यसरी आनन्द चाहिँ मौन्त क्षेत्र यहाँदेखि चाहिँ आनन्द छ।
ल म मौन्दा क्षेत्रबाट बाहिरिसकेको छु। एकदमै यो ठाउँ चाहिँ शान्ति आनन्द छ। हेर्नुहोस् त हरियाली कति सफा छ र यहाँनिर यसरी फुलहरू पनि अलिअलि फुलिरहेछन्, सयपत्री फुलहरू। एकदम राम्रो छ यो मौन्दा क्षेत्र। तपाईँहरू पनि आउन सक्नुहुन्छ, यहाँ आएर ध्यानहरू पनि बस्न सक्नुहुन्छ, मेडिटेसन गर्न सक्नुहुन्छ। र यतातर्फ हाम्रो नजिकै अब हाम्रो गोर्खा चौतारी छ र माथि यो भ्यू पोइन्टबाट तपाईँहरूलाई देखाउने छु। यहाँनिर चाहिँ उहाँहरूको भ्यू पोइन्ट भनेर चाहिँ नामाकरण गर्नुभएको छ। औ दामी देखियो, दामी देखियो है। ल ओहो, यहाँनिर चाहिँ गोर्खा चौतारीमा यसरी यहाँनिर काम गर्दै हुनुहुन्छ हाम्रो कामदार दाजुभाइहरू। यसरी ल यत्तिको बन्यो होइन हाम्रो गोर्खा चौतारी। ल चाहिँ यसरी चाहिँ यहाँनिर दामी देखिरहेछ, दामी देखियो है। ल यो चाहिँ हाम्रो तिनवटा लाउरेहरू मिलेर चाहिँ बनाउनु भएको छ। लाउरेहरू चाहिँ हुनुहुन्छ ब्रिटिस लाउरे, सिङ्गापुर लाउरे र इन्डियन लाउरे हुनुहुन्छ। यसरी चाहिँ एकजुट भएर काम गरौँ भने चाहिँ असम्भव नै के हुँदो रहेछ र भनेर मेरो साहबले भन्दै हुन्थ्यो। हामी जुट्ने भए भनेर जस्तै जुट्ने भए असम्भव नै के हुँदो रहेछ र। हेर्नु त यस्तो कामहरू गर्न सकिँदो रहेछ। यो पनि अब एउटा उहाँहरूको व्यक्तिगत लागि होइन, व्यक्तिको लागि होइन, यो बनाइसके पछाडि धरान उपमहानगरपालिकालाई उहाँहरूले हस्तान्तरण गर्नुहुन्छ र यहाँबाट उठेका कर भनौँ न, टिकटबाट उठेका पैसाहरू चाहिँ धरान उपमहानगरपालिकामा कलेक्सन हुन्छ र त्यो बजेटले चाहिँ धरानका विभिन्न ठाउँमा, विभिन्न आवश्यक पर्ने ठाउँमा चाहिँ भनौँ न सदुपयोग हुन्छ। ड्रेनहरू निर्माणदेखि लिएर बाटोघाटोदेखि लिएर हरेक कुरामा चाहिँ यहाँबाट ठुलो सहयोग पुगेको छ। र अस्ति भर्खरै एक वर्ष, लगभग एक वर्ष पुग्दाखेरि चाहिँ हाम्रो यो तिनवटा काउन्टरबाट चाहिँ 59 लाख भनेको चाहिँ वार्षिक त्यति कमाउनु भनेको एउटा पार्कको ठुलो आम्दानी हो नगरलाई। नजिकै हाम्रो गोर्खा चौतारीदेखि मुनिपट्टिको रङ्गी चङ्गी बाटो, तपाईँहरूले पक्कै पनि यस्तो बाटोहरू चाहिँ देख्नु भएको थिएन होला। यो पहिलोचोटि यसरी यहाँनिर हाम्रो लाउरेहरू लिएर चाहिँ यस्तो बाटो बनाउनु भएको छ, जुन चाहिँ उहाँको भनौँ न अरूभन्दा एक्स्ट्रा खालको बनाऊ भनेर चाहिँ उहाँहरूले बनाउनु भएको छ भने नजिकै हाम्रो यहाँनिर आरा धरान र यहाँनिर चाहिँ यसरी धुपीहरूको बोर्ड छ, जुन चाहिँ यसले भोलि पर्सि एक दुई वर्ष पछाडि, अहिले पनि राम्रो देखिएको छ तर एक दुई वर्ष पछाडि अझ राम्रो हुनेछ। र बगानबेली फुलहरू पनि छ, कोही दाताहरूले दिनुभएको जस्तो भन्ने सुन्नमा आएको जानकारी आएको छ। यसै गरी आरा धरान अहिले सुनसान छ, आनन्द छ। धरानको पहिचान आरा धरान। अनि किन धरान राखियो भन्दाखेरि चाहिँ हाम्रो यहाँनिर धेरै आरा काट्नुहुन्थ्यो, त्यस कारणले गर्दाखेरि आरा धरान राखिएको छ। ल हेर्नुहोस् त यस्तो शान्त आनन्द। हाम्रो दाजुले यहाँनिर पानी लाउँदै हुनुहुन्छ। दाजु नमस्कार, good morning, नमस्कार।
Good morning,
ल है यहाँनिर उहाँले पानी यसरी लाउँदै हुनुहुन्छ भने अगाडिको बाटो पनि केही बन्न बाँकी छ। यतातर्फबाट चाहिँ हाम्रो बाटो बनिरहेछ भने बिहानै हाम्रो दाजुले यहाँनिर पानी लाउँदै हुनुहुँदो रहेछ। दाजु नमस्कार।
नमस्कार, गुड मर्निङ, गुड मर्निङ।
ओहो मान्छे गुड मर्निङ। तपाईँको ड्युटी पानी लाउने हो होइन?
होइन, अब यहाँनिर ड्युटी पनि बसेको छ।
तर पनि होइन?
अब छैन, गिदा दिदी बिमार हुन्छ, त्यही भएर आफ्नो यसो पानी लगाइराखेको नि।
हजुर
यो पानी अब मरेको बिरुवा मरेको देख्न सकिँदैन, अनि त्यही भएर अनि ड्युटी पनि गऱ्यो, यता पानी पनि लगायो।
देख्न सकिँदैन होइन? पानी पनि लायो, उता ड्युटी पनि गर्यो होइन?
हजुर,
भनेपछि तपाईँको दुईवटा ड्युटी भएको छ होइन अहिले होइन? ओहो भनेपछि ए प्रत्येक दिन चाहिँ यसरी पानी लाउनुहुन्छ दाजु?
ठिकै छ, केही छैन। अब बिहान बेलुका लगाउनुपर्छ नि यो, नत्र भने त यो फुल मरिहाल्छ।
ए ओहो कस्तो राम्रो भइरहेछ नि।
कस्तो मजाको भइरहेछ, यस्तो मजाले फुलिरहेछ।
अह हेर्नु त यस्तो राम्रो भएको छ। र दाजु अहिले तपाईँ त ड्युटी यहीँ पर्छ होइन, पर्यटकहरू कतिको आइरहनु भएको छ अचेल?
पर्यटक अहिले पहिलेको भन्दामा अलिक केही मात्रामा अलिक थोरै कम भएको छ, नत्र अन्त नि पहिले यस्तो भइरहेछ अलिअलि त।
किन कम भयो जस्तो लाग्छ हजुरलाई चाहिँ?
अब पार्कहरू त अब हाम्रो बहुभाषी पाठशाला पनि बन्दैछ, त्यतातिर पनि जानु थालेको रहेछ अलिअलि है।
ए बहुभाषिक पाठशाला, अँ हजुर हजुर, ओहो
पाठशालातिर पनि अलिअलि जानु थालेको रहेछ। अनि यता नि बाँडिएपछि अलिक कम कम छ थोरै, तर धेरैमा छैन। आउनु त आइरहनुहुन्छ बिहानदेखि।
आइरहनुहुन्छ।
फेरि यो अहिले हाम्रो यो गोर्खा चौतारी बन्दैछ नि त होइन, बाटो यो अलिकति गर्दाखेरि पनि होला सायद होइन।
बाटो फेरि हजुर हजुर, बाटोले पनि अलिकति यहाँ बाटो पनि छैन, तल्लोपट्टि बाटो अलिक अप्ठ्यारो मान्नुहुँदो रहेछ। अनि
हजुर, अनि त्यसपछि त्यो सम्धान चौतारीसम्म आयो फर्क्यो।
फर्क्यो होइन, त्यहाँबाट चाहिँ नि यसो भन्नुपर्छ यताबाट बाटो छ आउनुहोस् भनेर आउनुहुन्छ। त्यहाँबाट चाहिँ ड्युटी गरेर फेरि भन्नु आउनु त आइरहेछ।
ए अह, आइरहनु भएको छ है दाजु।
पहिलेभन्दा त अब के मात्रामा कम छ त्यो पनि अब यो बाटोले गर्दा, अनि एउटा बाउभरि पाठशाला पनि बन्यो, अनि त्यही भएर अनि अलिक कम कमै छ भनौँ न। शनिबार चाहिँ आइरहेछ छुट्टी, शनिबार टन्नै आउँछ, बिदाको दिन र शनिबार चाहिँ टन्नै आइरहनु भएको।
भनेपछि शनिबार चाहिँ टन्नै आउनुहुन्छ। भनेपछि यो आरा धरान पहिला कस्तो सुक्खा होइन, एउटा केही थिएन, बगर थियो होइन, अहिले त हेर्नु त हरियाली तपाईँहरूले यहाँनिर फुलबारी संरचना
केही छैन, सुनसान हरियाली फुलबारी होइन त, यत्रो संरक्षण बन्यो यहाँ, सबै खोला कुद्ने ठाउँ त यो, सागबारी रोप्ने ठाउँ त हजुर, सिमसागबारी खेती हुन्थ्यो यहाँ।
सागबारी राख्ने ठाउँ है। हजुर, तपाईँहरू यहीँ हुर्की यहीँ खेलिआएको मान्छेहरू होइन।
हजुर, बारी सारी बनाउनु सबै सिमसाग बारी हो, साग रोप्नु।
अनि सबै यहाँ सिमसाग हुन्थ्यो। हेर्नु त यहाँनिर यस्तो आनन्द
अहिले सागबाट अहिले हेर्नु त कस्तो बगैँचाहरू भयो, बिरुवाहरू भयो, फुलबारी भयो, यत्रो संरक्षण बन्यो, धेरै राम्रो भएछ।
फुलबारी भयो, नगरलाई आयस्रोत भइरहेछ होइन।
आवश्यक नगरपालिकालाई भइरहेछ, 60-70 लाख उठिसक्यो, एक वर्ष क्रस भएर 60 लाख उठिसक्यो।
लाख एक वर्षमा होइन। ओहो, एकदम हेर्नु त यसरी मिहिनेत गर्दै आउनु भएको छ हाम्रो सबैजनाले मिहिनेत गर्नुभएको छ।
मिहिनेत गर्नुपर्छ क्या, अब एकजनाले मात्रै गऱ्यो भएन, सबले गर्नुपर्छ मिहिनेत।
ओहो,
त्यसरी नै केही हुन्छ, एकजनाले मात्रै गऱ्यो भएन, अब सबले गऱ्यो भने केही न केही त हुन्छ नि त्यसमा। अब यस्तो बगरमा अब एकजनाले मात्रै गरेर हुन्छ त, यो सबले गरेर संरक्षण गरेर भएको नि त, श्रम गरेर भएको नि त्यत्रो श्रम गरेर सहयोग सबै सहयोग सपोर्ट दिएर, अब विदेशमा बस्ने दाजुभाइ, अब नेपालमा बस्नेहरूले पनि सहयोग सपोर्ट दिएर त्यत्रो बनेको छ यो, यत्रो राम्रो संरक्षणहरू बन्दैछ।
हजुर हजुर, श्रम गरेर सहयोगदाताले सहयोग दिएर होइन। ओहो, हो भनेपछि गर भने चाहिँ असम्भव केही नहुने रहेछ होइन दाजु?
केही हजुर हजुर, जे पनि सम्भवै हुन्छ, असम्भव छैन।
एकदमै हजुर,
गर्दाखेरि यस्तो खोलाको बगरमा यस्तो अब संरक्षण बन्छ, फुल बिरुवाहरू हुन्छ, बोट बिरुवाहरू हुन्छ भनेर कसले पत्याएको थियो र? थिएन नि, सोचेकै थिएन नि।
सोचेको थियो र होइन।
अब भयो त, गर्दाखेरि हुँदो रहेछ भनेर गर्नुपर्ने हुँदो रहेछ भन्नुपर्ने मान्यता राख्नुपर्ने हुन्छ मानिसहरूले, सबले गर्नुपर्छ भनेर चाहिँ।
र दाजु यो तलतिर हामीले देख्न सक्छौँ आरा धरान होइन, यो धरान चाहिँ किन राखिएको जस्तो लाग्छ हजुरलाई?
यो धरान त अब पहिचानै हो। धरानमा अब के हो, वास्तविक धरान के भयो भनेर त धरानको नाम चाहिँ कसरी उत्करण भयो भन्दाखेरि यहाँनिर त्युरेबास यो सिङ्कुला जाने बाटोमा पहिलेको मान्छेले धरान आरा काठ काट्छ क्या, काठ काटेर अब त्यतिखेर हाते आरा थियो नि त त्यस्तो, अनि हाते आरा थियो, त्यो भएर बढी यहाँ काठ काट्ने भएर चाहिँ धरान नाम रहेको यसको चाहिँ।
ए हजुर हजुर हजुर, हाते आरा। अह, ए ए
यहाँ माथि त्युरेबास छ, साँगुरी छ, भन्ज्याङ छ, त्यहाँनिर चाहिँ अब मान्छेहरूले जङ्गलमा अब आरा धरान काट्ने, आरा काट्ने भएर आरा धरान भएको, अनि आरालाई चाहिँ हटाएर धरान नाम राखिदियो, नामीकरण भएको
ए त्यसै र धरान भयो होइन।
धरान भएको।
अह, वास्तविकता चाहिँ यो धरानको पहिचान आरा धरान।
त्यही यसको वास्तविक भन्ने चाहिँ यही हो धरानको।
अह, र यो ठाउँमा होइन पहिला पहिला पहाडी इलाकामा होइन भनौँ न नुन ढाकर बोकेर चाहिँ हिँड्ने बाटो थियो अरे होइन दाजु?
यो भनेको चाहिँ यतापट्टि भनेको चाहिँ धारापानी जाने बाटो होइन, यताबाट धारापानी जान्छ, अनि उता पल्लोपट्टि हाम्रो च्यान डाँडाबाट चाहिँ सिङ्कुला, गोर्खाली, छिन्ताङ हुँदै जान्थ्यो, भुटान निस्किन्थ्यो छिन्ताङ।
हजुर। ए छिन्ताङ हुँदै जान्थ्यो पल्लो साइडबाट चाहिँ। अह, च्यान डाँडाबाट।
उहिले पल्लो च्यान डाँडाको बाटो चाहिँ त्यतिखेर चाहिँ अब 2000 कति 52-53 सालमा चाहिँ त्यतिखेर गाई गोरुहरू माथिको लामा भोटे शेर्पाहरू झार्थ्यो, उनीहरूले आउँथ्यो, गाई गोरुहरू यहीँबाट झार्ने त थियो पहिले पहिले गाई गोरुहरू।
अह, ए हजुर हजुर,
अब यहाँनिर सुन्तला, स्याउ, नस्पति, काँक्रा, काँक्राहरू ढाकामा बोकेर ल्याउँथ्यो।
सबै त्यसरी ढाकरमा बोकेर ल्याउनुहुन्थ्यो।
अनि हामीले खाएको त नि त्यो, हामीले पनि बोकेको त नि, बोक्नुभन्दा चाहिँ हामी पनि गएको त्यहाँ माथिसम्म।
ए तपाईँहरूले पनि खानुभयो? ए ए हजुर हजुर, ए हे भने चाहिँ रमाइलो परेछ नि पहिला त।
रमाइलो। त्यतिखेर त नि 2000 कति 53-54 सालतिर त नि यहाँबाट चामल बोकेर लानुपर्छ नि माथि सिङ्कुला, धारापानी, गोर्खाली, ढुङ्गे, यहाँबाट चामल बोकेर उयो फुस्रेबाट चामल बोकेर लान्छ।
ए
बोक्दा मैले पनि बोकेँ होला हौ।
हजुरले पनि बोक्नुभयो?
माथि सिङ्कुला धारापानी जाँदाखेरि अनि एक बोरा 50 रुपियाँ चामल लाँदाखेरि 200 रुपियाँ दिन्थ्यो त्यतिखेर।
ए तपाईँहरूलाई 200 रुपियाँ दिनुहुन्थ्यो।
200 रुपियाँ उहाँले चाहिँ अनि त्यो बोकेको उपलक्ष्यमा 200 रुपियाँ दिनुहुन्छ चामल बोकेर लाँदा फुस्रेबाट बोकेको।
अह, ए ओहो, फुस्रेबाट। भनेपछि पहिला पहिला हाम्रो बाजे पुर्खाहरूले नुन बोकेर हिँड्नु भएको थियो है।
हाम्रो बाजे बोजूहरूले चाहिँ नुन मट्टीतेल बोकेर हिँड्नुहुन्थ्यो।
ओहो,
अनि त्यहाँनिर बोकेर हिँड्नु नि, हाम्रो पालामा त परेन, हामीले चाहिँ चामलसम्म चाहिँ बोक्यौँ माथि सिङ्खोलासम्म, सिङ्खोला धारापानी ओख्रे ढुङ्गे भन्छ।
चामलसम्म चाहिँ बोक्नुभयो।
अनि त्यहाँबाट उता हुँदै हुँदै छिन्ताङ पनि पुगिन्थ्यो। पहिलेको बाटो चाहिँ अब उता बाटो नहुँदाखेरि भेट बसन्त नहुँदाखेरि हामीले यताबाट जान्थ्यौँ छिन्ताङ मन्दिर, छिन्ताङ मन्दिर यताबाट जान्थ्यौँ, हिँडेरै पुगिन्थ्यो।
ए नहुँदाखेरि यताबाटै थियो। ए हजुर हजुर, हिँडेर जानुहुन्थ्यो। कति दिन पुग्नुहुन्थ्यो दाजु?
झन्डै एक दिन जति लाग्थ्यो होला यहाँबाट हिँडेर छिन्ताङ पुग्नुलाई।
ए छिन्दा पुग्नलाई सर्टकट बाटो।
हजुर
ल यसरी पहिला पहिला हाम्रो पुर्खाहरू हिँड्ने र हाम्रो दाजुहरू पनि हिँड्नु भएको रहेछ यो बाटो चाहिँ। र अहिले चाहिँ पर्यटक स्थल बनेको छ, पर्यटकको हो यहाँनिर पर्यटक हब बनेको छ, जुन चाहिँ यहाँ विभिन्न संरचनाहरू बनेर होइन दाजु, अब विभिन्न गोर्खा चौतारी बन्दैछ।
हजुर, संरचनाहरू पनि बन्दैछ, गोर्खा चौतारी बन्दैछ, अब बङ्कर बन्दैछ, यहाँ टर्च लाग्दैछ, यहाँनिर लौरे मामाहरूले बनाउँदै हुनुहुन्छ, यहाँनिर चाहिँ संरक्षण बनाइदिनु हुँदैछ।
दाजु धन्यवाद, थोरै भए पनि जानकारी दिनुभयो, तपाईँ नि बिजी बिजी हुनुहुन्छ।
ल नमस्कार, धन्यवाद। अनलाइन मिडियालाई, सुनसरी अनलाइन मिडिया होइन त,
हजुर, सुनसरी अनलाइन मिडिया सबैजनाले माया गरिदिनु होला होइन दाजु?
लाइक सब्सक्राइब गरिदिनु होला, उहाँलाई पनि माया गरिदिनु होला भन्ने म पनि भन्छु।
हजुर ल हुन्छ दाजु, म आरा धरानतिर यसो एकछिन पस्छु अनि त्यसपछि सट्ट जाने हो।
हुन्छ, ल ल हुन्छ।
र आरा धरानमा पनि यसरी बिरुवाहरू चाहिँ चिटिक्क कटिङ गरेर मिलाएर चाहिँ हरियो बनेको छ। ल यसरी चाहिँ हाम्रो संरचनाहरू छ विभिन्न हाम्रो सहयोगदाताहरूले दिनुभएको। ल यहाँदेखि चाहिँ ओह्रालो सेट्ट लगाएर यहाँ यस्तो सुन्दर छ। यहाँदेखि यसरी हाम्रो फलैचाहरू हाम्रो सहयोगदाताहरूले दिनुभएको र टक्क यहाँनिर पनि यो बसेर चाहिँ यहाँनिर यस्तो छ। यहाँबाट चाहिँ यसरी हाम्रो फलैचा यहाँ टक्क बस्ने, यहाँनिर पानी सानी राखेर खाने र निर्माण हुँदाको विगतका तस्बिरहरू भनेर पनि यहाँनिर राखिएको छ होइन। सुरुमा चाहिँ हाम्रो पहिला कस्तो थियो भन्दाखेरि सुरुको चाहिँ यो नबनी खालको चाहिँ रहेनछ, बनिसके पछाडिको मात्रै रहेछ, नबनेको चाहिँ रहेनछ, बनिसके पछाडि र यत्तिको भइसके पछाडिको रहेछ यो। त्यसपछि यो नबन्दा अर्कै थियो र यहाँनिर यत्तिको भयो, त्यसपछि यत्तिको भयो, त्यसपछि यहाँनिर वाल त लाउनु भएको थियो र सरन चाहिँ त्यसपछि यतिको भयो, त्यसपछि यतिको भयो। ल हेर्नुहोस् त है, यहाँनिर यसरी ढुङ्गा पास गरेर बनाएको। पहिला यहाँनिर यसरी केही थिएन, यहाँनिर अहिले सबै यहाँनिर टाइल ब्लक टाले लाएर सबै यहाँनिर बोट बिरुवाहरू रोप्नु भएको छ, धुपीहरू रोप्नु भएको छ। त्यसै गरेर यहाँनिर यो यहाँनिर यस्तो चाहिँ पहिला ल यहाँ चाहिँ श्रम र संस्कृतिको विकास आरा धरानमा स्वागत गर्दछौँ भनेर भन्नुभएको छ। हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। देश आफै बन्दैन गाली गर्दै अरूलाई, हातेमालो गरौँ आजै सच्याएर आफैलाई। श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आश, विदेशीले बचाउँदैनन् हाम्रो देशको शान भनेर चाहिँ भन्नुभएको छ यहाँनिर मेयर हर्क साम्पाङज्यूको गीत। र यहाँनिर यो देशको ढुङ्गा माटो यही देशको कर्म, देशमाथि उठाउन आऊ गरौँ श्रम। रगत होइन पसिनाले भिजाऊ यो देश, श्रमरूपी लह लह फलाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश भनेर चाहिँ भन्नुभएको छ। यहाँनिर एउटा स्लोगन छ। र यहाँनिर मेयर हर्क साम्पाङज्यूको बिरुवा रोप्दै गरेको फोटो र चुनावका फोटोहरू छन् भने यतानिर चाहिँ यहाँ पनि वृक्षारोपण गर्दाखेरिको फोटो छ, श्रम अभियन्ता भनेर भन्नुभएको छ। र यहाँनिर यसरी हाम्रो धरानको नाम यही आरा चिन्ने धरानबाट धरान रहेको हो भनेर चाहिँ यहाँनिर लेखिएको छ भने यतानिर हाम्रो 23-24 सालतिर चाहिँ धरानबाट धनकुटा जाने बाटो, सामान लिएर जाने त्यो बाटोमा ढुङ्गा अनि त्यो बोझ कसैको त खुट्टा नि नाङ्गो थियो भनेर भन्नुभएको छ। पहिला पहिला चाहिँ हाम्रो खुट्टाहरू नाङ्गो खुट्टाबाट चाहिँ हाम्रो पुर्खाहरू यसरी बाजेहरू चाहिँ हिँड्नुहुन्थ्यो अरे। अहिलेको यथार्थ भनेर भन्नुभएको छ। यहाँनिर यो छ भने श्रम गर्दै गरेको तपाईँले देख्न सक्नुहुन्छ। र यसरी गरेर यहाँ श्रमदाताहरूको केही फोटोहरू छ। पहिलाको फिल्ड भिजिट भनेर चाहिँ भनौँ, फिल्ड भिजिटमा चाहिँ यस्तो थियो र यहाँनिर केही थिएन, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। र यहाँनिर अलिअलि यो खन्दै गरेको र यहाँदेखि यहाँनिर ढुङ्गाहरू यसरी यो ढुङ्गाले चाहिँ उता राखेको यहाँनिर तानेको फोटोहरू छ भने यतापट्टि हाम्रो श्रम अभियन्ताजीको, यहाँनिर हाम्रो मिना नाना रोजन दाई र यो हाम्रो दत्त मामाको हुनुहुन्छ भने आराधना श्रम विकासको परिकल्पना मेयर हर्क साम्पाङ राई, संरक्षक हर्क साम्पाङ रेगुलेसन, स्वतन्त्र नागरिक समाज धरान, धरान उपमहानगरपालिका सुनसरी भनेर चाहिँ भन्नुभएको छ भने यतापट्टि हाम्रो दत्त लिम्बू दाजु हुनुहुन्छ भने आर्थिक प्रोजेक्ट म्यानेजर हुनुहुन्छ, अफिसियल सहयोग स्वतन्त्र नागरिक समाज धरान, सल्लाहकार मिना सिंहक लिम्बू समाजसेवी भनेर भन्नुभएको छ भने मूर्तिकार रोजन आर्ट रोजन राई मूर्तिकार र आर्ट्स रोजन राई भनेर भन्नुभएको छ भने सम्पूर्ण कला डिजाइनर मूर्ति गार्डन फलैचा कर्ता भनेर भन्नुहुन्छ। सहयोगी विनोद राई, अनिल राई र अमृता राई सम्पर्क नम्बर यहाँनिर देख्न सक्नुहुन्छ। र यसै गरेर यहाँदेखि नजिकै हाम्रो वापुधारा छ र यसै गरेर यहाँनिर सुन्दर शान्त वातावरणमा तल साइड पनि यसरी बिरुवाहरू रोप्नु भएको थियो। बिरुवाहरू पनि ठुलो ठुलो भइसकेको छ। पहिला केही थिएन, सुक्खा थियो। यसरी फुलहरू पनि फुल्न थालिसकेका छन्। यहाँनिर आइपुग्नु भएको छ हाम्रो दाजु पानी ल्याउँदै। यस्तो हेरौँ हेरौँ जस्तो फुल हो है, कस्तो राम्रो कलर, मिठो कलर, मिठो कलर होइन दाजु?
कति राम्रो कलर छ यो फुल,
कस्तो हेरौँ हेरौँ जस्तो है।
हेरिरहने क्या यो बगानको यो।
सबै प्रायः अहिले त यहाँनिर सबै ठाउँ हेरौँ हेरौँ जस्तो लाग्ने जस्तो भइसकेको छ है।
सबै फुलहरू कस्तो भयो।
पहिला कस्तो थियो, अहिले कस्तो भयो।
उयो भने उयो कुन फुल होला भने उयो चाहिँ बाह्र कस्तो दामी देखेको मैले त्यो बिचमा एउटा मात्रै क्या।
ए ल, यहाँनिर हाम्रो धरान फलैचा गार्डन हस्तान्तरण भनेर चाहिँ यहाँ लेख्नु भएको छ है। ल, यस्तो संरचनाहरू छन् है। ल भन्दै आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। सम्पूर्णलाई नमस्कार। जस्तो भयो भिडियो होइन, हेरेर साथ दिनु नै भयो होला सायद होइन। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यस्तै खालका भिडियोहरू हेर्न चाहनुहुन्छ भने सुनसरी अनलाइन मिडियालाई सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट सेयर अवश्य पनि गर्नुहोला। केही कमी कमजोरी भए कमेन्ट बक्समा लेखिदिनु होला भन्दै आजको भिडियोबाट चाहिँ बिदा माग्नुभन्दा अगाडि ठ्याक्कै यहाँनिर मैले के देखेँ भन्दाखेरि केरा नि यस्तो तरिकाले पसाउँदो रहेछ भन्ने कुरा पनि देखियो। ल ल यसरी पसाउँदो रहेछ केरा त। चाहिँ यो एरिया चाहिँ निकै केरा बगानै छ है। ल यतापट्टि यतापट्टि हाम्रो यसरी यहाँनिर गेट बनाउँदै हुनुहुन्छ गोर्खा चौतारीको।